लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीले अपाङ्गता भएका नागरिकहरूका सवालमा प्रदेश सरकार गम्भीर रहेको बताउनु भएको छ। नेपाल नेत्रहीन संघ लुम्बिनी प्रदेशले शुक्रबार राप्ती उपत्यका देउखुरीको मौरीघाटमा आयोजना गरेको दृष्टिविहीन समावेशी नीति, कार्यक्रम र बजेट तर्जुमा गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सचिव भण्डारीले सबै प्रकारका अपाङ्गता भएका नागरिकहरूका लागि प्रदेश सरकारले समान व्यवहार गर्ने बताउनुभयो। सरकार अहिले आगामी नीति, कार्यक्रम र बजेटको तयारीमा जुटेको छ। तपाईहरू पनि सबै प्रकारका अपाङ्ग भएका नागरिकहरूलाई सम्बोधन हुने गरी अपाङ्ग महासंघबाट आवश्यक कार्यक्रम ल्याउनुहोस्, सचिव भण्डारीले भन्नुभयो। सरकारका लागि सबै प्रकारका अपाङ्गता भएका नागरिकहरूका लागि समान हो। हामीले कसैलाई भेदभाव गर्नु हुँदैन। त्यसका लागि तपाईहरूले नै कार्यक्रम बनाएर आउनुहोस्। प्रदेश सरकार तपाईहरूसँग हातेमालो गर्न तयार छ, सचिव भण्डारीले बताउनुभयो। नेपाल नेत्रहीन संघ लुम्बिनी प्रदेशका अध्यक्ष भोला प्रसाद त्रिपाठीको अध्यक्षता एवं लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल नेत्रहीन संघका केन्द्रीय अध्यक्ष शिशिर खनालले वर्तमान सरकारले सुकुम्बासी व्यवस्थापनका नाममा दृष्टिविहीन अपाङ्गहरूलाई दुःख दिएको आरोप लगाउनु भएको छ। उहाँले सुकुम्बासीका नाममा अपाङ्गता भएका नागरिकहरूको उचित व्यवस्थापनको विकल्प बिना सरकारले गम्भीर मानव अधिकार हनन गरेको आरोप लगाउनुभयो। साथै केन्द्रीय अध्यक्ष खनालले अपाङ्गताहरू मध्ये दृष्टिविहीन अपाङ्गता भएका नागरिकहरू बढी समस्यामा रहेको बताउँदै सोही अनुसार आगामी नीति, कार्यक्रम र बजेटमा प्राथमिकताका साथ सम्बोधन गर्न आग्रह गर्नुभयो। संघका केन्द्रीय उपाध्यक्ष भावुकजङ थापाको स्वागत मन्तव्य तथा विषय प्रवेशबाट सुरु भएको कार्यक्रममा लुम्बिनी प्रदेश योजना आयोगका अधिकृत भरत खरेल, सामाजिक विकास मन्त्रालयकी सामाजिक विकास महाशाखा प्रमुख कमला गेवाली, स्वास्थ्य मन्त्रालयका शिशिर गिरी, लुम्बिनी प्रदेश निर्देशनालयका विभाकर ठाकुर, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेशका व्यवस्थापक प्रकाश नेपाली, महासंघकै लेखा प्रमुख महानन्द पोखरेल, नेपाल नेत्रहीन संघ लुम्बिनी प्रदेशका महासचिव कृष्ण प्रसाद जीसी र पत्रकार सन्तोष कुमार गुप्ता लगायतका वक्ताहरूले आआफ्ना धारणा राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन संघकी केन्द्रीय सचिव शिला घिमिरेले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।